नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, प्राइम एजुकेसनमा हामी समग्र देशको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यही क्षेत्रमा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ। आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ, विगत लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएको छ र पछिल्लो समय सपना कम्युनिटी स्कुलको स्थापना उहाँले गर्नुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर मिनबहादुर शाही, शिक्षाविद तथा सपना कम्युनिटी स्कुलको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामी यो स्कुल स्थापनाको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ र समग्र देशको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अब धेरै समय भइसक्यो नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्नुभएको।
हजुर हजुर
विगत 2 वर्ष जति हुन लाग्यो यो सपना कम्युनिटी स्कुल यहाँले स्थापना गर्नुभएको छ।
हजुर, हो हो,
यो स्कुल स्थापना गर्ने सोच कसरी आयो? अब यो स्कुललाई हामीले प्राइभेट पनि भन्न सकेनौँ, यहाँले सरकारी स्कुल भनेर अगाडि भन्नुभएको थियो हामीले पछाडि कुरा गर्दाखेरि।
हजुर हो हो।
यो स्कुल स्थापना गर्ने सोच यहाँमा कसरी आयो?
मैले जब आफ्नो जागिर काल सुरु गरेँ, मैले करिब 41 वर्ष शिक्षा क्षेत्रमा लगानी गरेपछि मैले नेपालमा शिक्षाको राम्रो नमुना छैन भन्ने लाग्यो।
आफ्नो समय व्यतीत गर्नुभयो।
सङ्घीयता आइसकेपछि झन् त्यो खड्क्यो। अनि त्यसपछि मैले चाहिँ नेपालमा चलेको 5वटा स्कुल, एसओएस फरक खालको, कोपिला, अनि चाहिँ नेपालको प्राइम रातो बङ्गला जस्तो प्राइभेट स्कुलहरू, अनि मदन राईको स्कुल खोटाङको, यिनी धेरै 5वटा खालका स्कुलहरू हेरेर यिनी स्कुलहरूबाट देशको रूपान्तरण हुँदैन। सरकारी स्कुल चाहिन्छ, सामुदायिक स्कुल चाहिन्छ र होलिस्टिक स्कुल चाहिन्छ भनेर मैले त्यो सरकारी स्कुल 10 वर्षमा बनाएर देशको नमुना बनाएर सरकारलाई दिन्छु भन्ने अठोटका साथ मलाई त्यो भावना आएर लागेँ म।
अब यो तपाईँले जुन सञ्चालन गर्दै आउनु भएको छ यो स्कुल, तपाईँ आफ्नै खर्चमा त्यहाँ काम गर्ने विद्यालय कर्मचारीदेखि त्यहाँ काम गर्ने शिक्षक शिक्षिका पनि यहाँ आफैले राख्नु भएको छ।
हजुर हजुर हो,
आफ्नै खर्चमा आफ्नै लगानीमा यो स्कुल सञ्चालन गरिरहनु भएको छ।
हजुर हो।
यो स्कुल चाहिँ कसरी, के कारणले फरक हुन्छ? तपाईँले सञ्चालन गरेको स्कुल चाहिँ अन्यभन्दा कसरी फरक छ?
पहिलो कुरा त हामीलाई चाहिएको एजुकेसन भनेको हाइटेक होलिस्टिक एजुकेसन हो। हाम्रो बच्चाहरूले यहाँ नेपालमा पढेर वर्ल्डको आइटीलाई कन्ट्रोल गर्न सक्ने, म्यानेज गर्न सक्ने र नेतृत्व गर्न सक्ने हुनुपर्छ। म त्यो IT लेभलमा त्यहाँ पुर्याउन चाहन्छु। अर्को कुरा, हाम्रो बच्चाहरू हाम्रो समुदायको आवश्यकता, सम्भावना, संस्कार, संस्कृति सबैलाई जगेर्ने खालले गर्ने खालको हुनुपर्छ, त्यो फोकस गरेको छु। अर्को कुरा भनेको हरेक मान्छे गफाडी होइन, कुरा गर्ने मात्र होइन कि उत्पादनमा विश्वास गर्ने मान्छे हुनुपर्छ। त्यस कारणले मेरो स्कुलको हरेक बच्चा उत्पादनमा विश्वास गर्ने, माया गर्ने र उत्पादनमा लागि पर्ने बच्चा हुन्छ। त्यस कारणले यो हाइटेक होलिस्टिक फरक खालको एजुकेसन हो र यो यसले नितान्त हिसाबमा भोलि यो जहाँ पनि रेप्लिकेट गर्न सकिन्छ र सरकारले सहजै चलाउन सकिन्छ। मैले यसलाई चाहिँ इन म्यानुअल मोडल बनाउने हो।
अन्य विद्यालयहरू जुन सञ्चालनमा छन् नेपालमा, त्योभन्दा फरक खालको विद्यालय स्थापित गर्नका लागि यहाँ लागि पर्नु भएको छ।
हजुर, एकदमै धेरै फरक खालको हुन्छ यो।
अब यहाँले 41 वर्ष त नेपालको शिक्षा क्षेत्रमा कामै गरिसके भनेर भन्नुभयो।
हजुर हो।
यो लामो अवधिले के भन्छ? अहिलेको नेपालको शिक्षा क्षेत्र कस्तो अवस्थामा छ? तपाईँको यो लामो अनुभवले के भन्छ?
नेपालको करिब 2045-46 सालसम्मको शिक्षाको जुन कठिन यात्रा थियो र 2050-52 पछिको जुन राम्रो खालको प्रगति, विस्तार, एक खालको मुभमेन्ट शिक्षामा आएको हो र देशमा धेरै सकारात्मक सूचकहरू, केटा र केटीबिचको अनुपात, औसत उपलब्धि स्तर, यी धेरै कुराहरूमा चाहिँ सुधार नभएको होइन। असाध्यै धेरै चाहिँ अन्तर्राष्ट्रिय साउथ एसियन कन्ट्रीहरूमा हाम्रो देशको सूचकहरू त्यति दयनीय चाहिँ नभएको हो, राम्रो हो। तर यो पछिल्लो समय आएर शिक्षक, विद्यार्थी, संस्था, सरकार यो सबै ठाउँमा सङ्कट, विश्वासको सङ्कट उत्पन्न भयो, जिम्मेवारीको सङ्कट उत्पन्न भयो। त्यस कारणले अहिले चाहिँ नेपालको शिक्षा एकदम सङ्कट उन्मुख छ। र म अस्ति मात्रै पोखरामा एकजना, म स्याङ्जामा 20 वर्ष पहिला काम गरेको स्कुलको प्रहरसँग भेट भयो, कुरा गर्दै थिएँ, जसले त्यो बेलामा त्यो स्कुलसम्ममा 1100-1200 विद्यार्थी मुभ गराउँथ्यो, अहिले उसका चाहिँ 121जना विद्यार्थी छ, तर स्टाफ त्यति नै छ। त्यस कारणले नेपालको एजुकेसन अहिले पुनर्संरचनाको सङ्क्रमणकालमा छ।
अब जुन यो भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यसपछि नेपालको अहिले सरकार परिवर्तन भएको छ र यो अन्तरिम सरकारले देशलाई सञ्चालन गरिरहेको अवस्था छ।
हजुर हजुर
अब यो जेनजी आन्दोलनले गर्दा धेरै क्षेत्रमा धेरै खालका परिवर्तनहरू भए, शिक्षा क्षेत्रमा यसले कस्तो खालको असर पार्यो, सकारात्मक परिवर्तन केही हुन्छ कि हुँदैन त यो आन्दोलनले?
हजुर। मेरो विचारमा सकारात्मक हुँदैन, किनभने जेनजी आन्दोलन जुन भयो यो नेपालको शिक्षाको बाई प्रोडक्ट हो। यदि विद्यालय विश्वविद्यालयहरूमा राम्रो खालको ट्रायङ्गुलर एजुकेसनको विकास भएको भए, मैले तिनवटा ट्रायङ्गुलर के भन्छु भने, एउटा विद्यार्थीमा एटिच्युडको पक्ष, अर्को विद्यार्थीमा ओनरसिपको पक्ष, अर्को क्वालिटीको पक्ष। क्वालिटी भनेको त्यहाँ पढाउने सिकाउने ज्ञान गुणका कुराले आउने हो। एटिच्युड भनेको स्वयं संस्था र लिडरहरू रोल मोडल भएर त्यो खालको वातावरण सृजना गर्यो भने आउने हो। ओनरसिप भनेको त्यो बच्चालाई, त्यो विद्यार्थीलाई त्यो संस्थामा पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा कसरी उसलाई चाहिँ जिम्मेवारी अपन्नत्व विकास गर्ने अवसर दिएको छ भन्ने हो। हाम्रो शिक्षक, हाम्रो विद्यालय तहमा र विश्वविद्यालय तहमा यी तिनटै कुराको अभाव भएको कारणले यो जेनजी आन्दोलन भएको हो। त्यस कारणले हाम्रो शिक्षालाई त सर्लक्क पारेर एउटा कुनै कुनामा बसेर एआई चलाउने मान्छेले, सोसल मिडियाहरूमा चाहिँ टेक्नोलोजीबाट प्ले गर्ने मान्छेले सबैले खाइदियो। हेर्नुहोस्, कक्षामा राम्रोसँग जोड हिसाब गर्न नसक्ने, घटाउ गर्न नसक्ने, बेसिक क्रिया गर्न नसक्ने विद्यार्थीले घरमा बाबाको मोबाइल लिएर पब्जी खेलिरहेको हुन्छ है। अनि पब्जी मात्र खेलेको हुँदैन, कतिपय त मैले सुन्छु अझ पब्जीमा पनि पैसा बाजी राखेर खेल्ने पनि चलन छ अरे, त्यसरी खेलिरहेको हुन्छ। त्यसकारण अहिले प्रविधिको विकास भयो, नेपालमा पनि इकोनोमीको बिस्तारै विकास भएको छ। प्रायः हरेक परिवारमा एउटा दुईवटा अब स्मार्टफोनहरू छन्। अनि तिनै स्मार्टफोनहरूबाट साना केटाकेटीहरूले दुरुपयोग बढी भयो। त्यहाँभित्र गएर जस्तै अहिले कतिपय शब्दहरू हाम्रो नेपाली भाषामा किताब छ तर शब्दहरू नेपालीमा छैन, अङ्ग्रेजीमा छ। त्यसलाई नेपालीमा के भन्छ त्यो मोबाइल प्रयोग गरिएन खोज्नको लागि। त्यहाँ केवल के गरियो भने त्यस्तो खालको जसले बढीभन्दा बढी भ्यू कलेक्सन गरेर पैसा कमाउन छ त्यो मान्छेले सबै हामी नेपाली बालबालिकाहरूलाई किनिदियो। त्यस कारण यो जेनजी भनेको त्यसको प्रोडक्ट हो। यदि जेनजी साँच्चीकै ट्रायङ्गुलर कन्सेप्टको एजुकेसनमा विकास भएको भए जेनजीहरूले आफ्ना मागहरू शान्तिपूर्ण उठान गरेर सरकारलाई भ्रष्टाचारबाट विमुख हुन बाध्य पार्थे, लाखौँ नागरिक बाटोमा ल्याउँथे, सरकार अनि चाहिँ केही पनि नगरेर घुँडा टेक्न बाध्य हुन्थ्यो। तर हाम्रो चाहिँ जेनजीहरू पनि त्यही पृष्ठभूमिबाट आउनुभएको भयो अनि त्यहाँ घुसपट भयो, उहाँले थेक्न सक्नु भएन अथवा आफैले गर्नुभयो, जे गरे पनि उहाँहरूकै कारणले उहाँहरूको मुभमेन्टकै क्रममा देशको धन जन क्षति भयो। त्यतिजना
समग्र रूपमा भन्नुपर्दा यो आन्दोलनले शिक्षा क्षेत्रलाई असर मात्रै गर्यो, परिवर्तन यसबाट हुन्छ भन्ने आशा गर्न सकिँदैन।
केही पनि सकिँदैन। अहिलेको जेनजीको आन्दोलनबाट केवल के भयो त भने यदि आन्दोलन नभएको भए शिक्षकहरूको आन्दोलन के अगाडि बढ्थ्यो, कि सरकारले शिक्षकको माग सम्बोधन गरेको हुन्थ्यो र शिक्षा विधेयक एउटा मोडमा गएको हुन्थ्यो, अब जुन गतिमा भए पनि अलि अगाडि गएको हुन्थ्यो। अब अहिले के प्रभाव भयो, अब शिक्षकहरूले आन्दोलन गर्ने अवस्था पनि छैन, सन्तुष्ट भएर स्कुलहरूमा काम गर्ने वातावरण पनि छैन, त्यो खालको पूर्वाधार पनि छैन, त्यो व्यवस्थापन पनि छैन, शिक्षकहरूको कुनै माग सम्बोधन भएको पनि छैन। अहिले अन्तरिम कालमा किन आन्दोलन गरौँ भनेको मात्र हो। त्यस कारणले स्कुलहरू अहिले अझ बढी झनै अस्तव्यस्त, जे गरे पनि अब यो 6 महिना काम चलाऊ, हल्ला नगर भन्ने हिसाबले स्कुलमा समय बिताउने काम बाहेक केही पनि हुँदैन। यो जेनजीको कारणले कुनै प्रधानाध्यापक, कुनै शिक्षक अथवा कुनै समुदाय, कुनै समिति जिम्मेवार भएर स्रोत खोजेर नेतृत्व लिएर कहीँ परिवर्तन भयो भन्ने त हामी कहीँ पनि सुनेको छैन। एक महिना त गयो होइन र, कहीँ पनि सुनेको छैन र त्यो सम्भव पनि छैन, सम्भव पनि छैन। किनभने शिक्षकहरूले उठाएको मागहरू भनेको विद्यालयको आफ्नो व्यक्तिगत पेसागत समस्याको उठान गरेका थिए। अझ सम्बोधन नभइकन कहीँ पनि हुँदैन। विद्यालयका समस्या त्यस्तै छन्। कहीँ 100 जना विद्यार्थी 50 जना शिक्षक छन्, कहीँ 400 जना विद्यार्थी 15 जना शिक्षक छन्, कहीँ ठुला ठुला भवनहरू छन्, कहीँ भवनै छैनन्। त्यो अस्तव्यस्तता जहाँ तहीँ छ।
अब यो शिक्षा विधेयक के हुन्छ होला त? अहिलेको अवस्था हेर्दाखेरि के लाग्छ?
अब अहिलेको शिक्षा विधेयक त मेरो विचारमा अब नेपालमा जे पनि सम्भव छ, तर अहिले त यो यस्तो अन्तरिम काल छ कि यो सरकार चाहिँ संवैधानिक हो कि अब चाहिँ गैर संवैधानिक अथवा आन्दोलनबाट बनेको भन्ने कुरोको टुङ्गो छैन। किनभने प्रधानमन्त्रीले एकचोटि बसेर पोलिटिकल पार्टी सबैसँग डायलग गर्न सक्नुभएको छैन। अब अदालतमा
मुद्दा परेको छ।
मुद्दा परिसक्यो, अनि मन्त्रीहरूले पनि विधेयकहरू पास गर्न पहल गर्न सक्ने सम्भावना छैन। विधेयक पास गर्नको लागि हाउस चाहिन्छ, हाउस पनि दुईटै हाउस चाहिन्छ, त्यसपछि मात्र पास हुने हो। अब त्यो पास हुने सम्भावना छैन। अहिले मन्त्रीले शिक्षकका प्रतिनिधिहरू अरू सरकारवालाहरू राखेर ल अध्यादेशबाट ल्याइदिउँ भन्नुभयो भने उहाँले लोकप्रियता हासिल गर्न सक्नुहुन्छ, तर त्यो काम त गर्दैन। किनभने अहिले उहाँले अन्तरिम कालमा भनेको कुरा भोलि हाउसले पास गरेन भने उहाँले जे जे कुराहरू त्यसमा चाहिँ मोडरेट गरेर ल्याउनुहुन्छ, परिवर्तन गर्नुहुन्छ, स्थापित गर्नुहुन्छ, हाउसले चाहिँ त्यतिन्जेल त अलिक होलिस्टिक हेर्नुपर्छ। नेपालको अर्थतन्त्रले भ्याउँछ कि भ्याउँदैन, नेपालको सबै जात जातिलाई समेट्छ कि समेट्दैन, नेपालको सबै भूगोललाई यसले सन्तुलनमा राख्छ कि राख्दैन, नेपालको जुन हिसाबले नेपालको जिडिपीको इन्भेस्ट हुन्छ त्यही हिसाबको रिजल्ट आउँछ कि आउँदैन, यी चारवटा कुराहरूको सन्तुलन गरेर हाउसले पास गर्नुपर्छ। अनि त्यतिन्जेल पास भएन भने अनि फेरि त्यो त अल्मलियो नि त, शिक्षकहरूलाई स्कुललाई दिएको सुविधा पनि ब्याक हुने भयो। म सुन्दै थिएँ अर्को सालबाट ल हरेक स्कुलमा 9 र 10 मा कम्प्युटरको टिचर राख्ने विषय अनिवार्य गर्ने उहाँले आदेश दिनुभयो भन्ने सुनेको थिएँ। धेरै सजिलो कुरा भन्नुको लागि, र हरेक मन्त्रीहरूले आयो भने त्यस्तै खालको भन्नुहुन्छ। तर योभन्दा पहिलेको मन्त्रीहरूले, शिक्षा सचिवहरूले पनि हामीलाई राहत शिक्षक व्यवस्थापन गर्नुको लागि बजेट देऊ, गोल्डन ह्यान्डसेक गर्छौँ, अस्थायी व्यवस्थापन गर्नुको लागि बजेट देऊ, विद्यालय कर्मचारीको लागि चाहिँ बजेट छुट्याउँ भनेर बारम्बार उठाएको कुराहरू अर्थ मन्त्रालयले स्वीकार गरिदिनु भएन, बजेटले धाम्दैन भन्नुभयो। अनि नेपालकै एकजना प्राइम मिनिस्टरले त भन्दै हुनुहुन्थ्यो नेपालमा जति शिक्षामा लगानी भएको छ त्यति प्रतिफल नै आएन भन्दै हुनुहुन्थ्यो। भने उहाँको मन त अब बढी लगानी गर्ने मनै छैन भन्ने बुझियो। त्यस कारणले अहिलेको अब यो विधेयक त अगाडि जाने पास हुने भन्ने कुराहरू
यो विधेयक पनि अहिले चाहिँ अन्यलतामै रहने भयो।
यो जहाँ छ यो कसैको विषय नै बन्दैन अहिले मेरो विचारमा, केही बन्दैन। शिक्षा मन्त्रीले चाहनुभयो भने अध्यादेशबाट मन्त्रीको चाहिँ अब निर्णयबाट केही कुराहरू सम्बोधन गरिदिन सक्नुहुन्छ।
शिक्षकहरू चाहिँ के भन्छन् त यो विषयमा? अब यो विधेयकको लागि भनेरै यो आन्दोलनभन्दा केही समय अगाडि चाहिँ उहाँहरू पनि सडकमै उत्रिनु भएको थियो, फेरि विभिन्न मागहरू पुरा भएनन् भनेर।
हो, हजुर
अब उहाँहरूको भनाइ चाहिँ के छ?
हजुर,
यहाँले प्रतिक्रिया उहाँसँग अन्तर्क्रिया गर्दा के भन्नुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरूलाई भन्न नै अहिले कोही बाटो नै छैन। शिक्षकहरू जे भए पनि एकजना जिम्मेवार, देशमा भएको सबैभन्दा ठुलो जिम्मेवार जनमतमध्ये त शिक्षक नै हो, जो गाउँ गाउँ टोलसम्म छ, पढे लेखेको छ, जिम्मेवार छ, राज्यको प्रतिनिधि हो भने देशमा संविधान छ कि छैन, सरकार कुन अवस्थामा छ भनेर यस्तो अस्थिरताको बेलामा शिक्षकहरूले त त्यो त बिर्सेर बस्नु भएको छ। ठिकै छ, हामी चुनाव हुने बेलासम्म चुप लाग्छौँ, अब 1-1.5 महिनापछि चुनाव हुने कि नहुने, कसरी हुने भन्ने खालको जुन खालको एक खालको निष्कर्ष आउँछ अनि सरकारले गति लिन थाल्छ। सरकारले गति लिन थाल्यो भने अनि शिक्षकहरूले आफ्नो माग राख्नुहुन्छ होला, मैले त्यस्तो बुझ्छु। अहिले त एकजना जिम्मेवार नागरिकले सरकारलाई माग तेर्स्याउने बेला नै होइन। यदि माग तेर्स्याउँदैछन् भने अब जेनजी भाइ बहिनीहरूले तेर्स्याउँदैछन्, हाम्रो घाइते हाम्रो शहीद परिवारहरूलाई सम्बोधन गरिनु पर्यो भन्दै हुनुहुन्छ, त्यो उहाँहरूको जायज माग हो, उहाँहरू गर्नुहुन्छ। सरकारले कति सक्छ कसरी सक्छ सम्बोधन गर्ने कुरा आफ्नो ठाउँमा रह्यो।
अब अहिले जुन यो अन्तरिम सरकारको शिक्षा मन्त्रीको रूपमा महाबीर पुन नियुक्त हुनुभएको छ, उहाँको कार्यकाल 6 महिनाको छ।
हजुर,
6 महिनासम्ममा उहाँले शिक्षा क्षेत्रमा केही परिवर्तन गर्न सक्नुहोला अथवा केही होला शिक्षा क्षेत्रमा भनेर केही शिक्षाप्रेमी व्यक्तिहरूले चाहिँ आशा पनि गरेका छन्। उहाँ नियुक्त हुँदै गर्दाखेरि धेरैले आशा गरेका छन्।
हो।
तपाईँले कसरी बुझ्नुहुन्छ अथवा महाबीर पुन शिक्षा मन्त्री भएर यो 6 महिनाको कार्यकालमा काम गर्दै गर्दा के के कुरामा चाहिँ हामीले आश गर्न सक्छौँ र के कुरामा विश्वास गर्न सकिने वातावरण उहाँले अहिलेसम्म बनाउनु भएको छ?
मलाई कस्तो लाग्छ भने नेपालको शिक्षा क्षेत्र बिग्रेको भनेको काम गर्ने मान्छेहरूलाई अनुसरण नगरेर कुरा गर्ने मान्छेलाई धेरैले अनुसरण गर्छ। जसले आफ्नो लाइफ टाइममा एउटा पनि राम्रो काम गरेको छैन, जिम्मेवारीमा 30 वर्ष बस्यो, निर्णायक पदमा बस्यो, एउटा राम्रो काम गरेन, तर भोलिपल्ट त्यो मान्छे निर्णयबाट बाहिर जान्छ अनि यो कन्सल्टेन्ट भएर ठुला ठुला अधिकारका कुरा, मार्गनिर्देशनका कुरा गर्दै हिँड्छ, उसलाई सुनिन्छ नेपालमा। त्यो भएर धेरै मान्छेहरूमा वितृष्णा छ र धेरै मान्छेहरूले महावीरलाई विश्वास गर्नुभएको छ। त्यो चाहिँ राम्रो कुरा पनि हो, किनभने महावीर भनेको काम गरेर आएको मान्छे हुन्, उनी सबै कुराहरू सेक्रिफाई गरेर काम गरेर आएको मान्छे हुन् र व्यक्तिकै पहलमा एउटा आविष्कार केन्द्र खोल्नु, जस्तै काठको बाकस बनाएर अन्नपूर्ण जस्तो नागी जस्तो ठाउँमा वाइफाई चलाउनु, कम्प्युटर कन्सेप्ट राख्नु, त्यो गरेको मान्छे भएको हुनाले धेरैले विश्वास गर्न यो असाध्यै सुखद, सकारात्मक र स्वाभाविक कुरा हो। तर मैले उहाँले जुन हिसाबले अब एक महिना भयो होला मन्त्री भएको, यो एक महिनामा गरेकोमा एउटा काम मात्रै मैले चाहिँ अलि राम्रो हो कि भन्ने लाग्छ। नभए उहाँले मन्त्रालयमा बस्नुभयो, त्यो उहाँको व्यक्तिगत कुरा हो, त्यो छोडिदिउँ। नभए उहाँले चाहिँ युनिभर्सिटीलाई एक खालको चुनौती दिनुभयो, आदेश दिनुभयो, पाठ्यक्रम विकास केन्द्र आदि अनुगमन गर्नुभयो, अरूलाई निर्देशन दिनुभयो, त्यो जो कोहीले गर्ने काम हो। त्यसरी जो भए पनि हो, जो भए पनि नेपालको ट्रेन्ड भनेको खादा लाउने, welcome गर्ने, फोटो खिच्ने, अनि पहिलो निर्णयमा सिग्नेचर गर्ने, ल आदेश दिने, आफूलाई अलिकति सो अफ गर्ने, त्यो ट्रेन्ड हो।
जुन मन्त्री भए पनि यो सामान्य रूपमा हुने कार्य नै हो।
तर मेरो विचारमा लाग्छ नेपालको शिक्षा त्यसरी परिवर्तन हुँदैन। नेपालको शिक्षाको लागि अहिले चाहिँ एक खालको चाहिँ होलिस्टिक अपरेसन चाहिएको छ। यहाँ सरकारी संयन्त्र कमजोर अवस्थामा छ, साधन स्रोतहरू अपर्याप्त छ, शिक्षा प्रणाली अपाङ्ग भएको छ, अपाङ्ग छ र 28 सालको शिक्षा प्रणालीमा टालटुल गर्दै धानेको अवस्था छ र शिक्षाको नीति त्यो मौसमी छ। कसरी मौसमी छ भन्दाखेरि अहिले 21औँ शताब्दी हो नि, 21औँ शताब्दीमा जनवादी शिक्षा, समाजवादी शिक्षा भन्ने मान्छेहरूले सन् 1900को पहिलो दशकमा संयुक्त अधिराज्य बेलायतले प्रयोग गरेको भोकेसनल एजुकेसन, आजभन्दा झन्डै 150 वर्ष पहिला प्रयोग गरेको भोकेसनल एजुकेसन अहिले यहाँको चाहिँ मन्त्री, प्रधानमन्त्री, शिक्षाका विज्ञहरूले हाम्रो विद्यालयमा छिराए भने, अनि अब यसरी यस्तो अवस्थामा शिक्षाको अवस्था सेटब्याक भइरहेको छ कि सेटब्याक भइरहेको छ, विकास हुने भन्दा पनि त्यो देशहरूले त्यो बेला गरेको कुरा अहिले चाहिँ के के न गऱ्यौँ भन्दैछन्।
विकास हुने भन्दा पनि पछाडि धकेलिएको छ।
जस्तै पढ्दै कमाउँदै, कमाउँदै पढ्दै, त्यो पनि कहाँ? जापान, बेलायत, हरेक देशले 16 वर्षभन्दा तलको बच्चालाई पढ्दै कमाउँदै अलाउ गर्दैन। It's your time to study, यो तिम्रो पढ्ने टाइम हो, पढ, गहिरियौ, खोज, सबै पढ, त्यसपछि पार्ट टाइम काम गर भन्छन्। अब हामी कहाँ यहाँ हाई स्कुलमा 4-5 कक्षाको बच्चाले अनि स्कुलबाट पैसा सापट लिएर अनि कुखुरा, तरकारी खेती, सुँगुर आदि पालेर अनि पढ्ने कन्सेप्टलाई नयाँ कन्सेप्ट मानियो। त्यसरी देश बन्दैन। त्यस कारणले नेपालको शिक्षा क्षेत्रमा 5वटा मोडलको एजुकेसन चलिरहेछ। त्यो 5वटा मोडलको एजुकेसनलाई फिल्टर गर्नुपर्छ र हाइब्रिड निकाल्नुपर्छ। नभए यो अनि जसले शिक्षा क्षेत्रमा विशिष्ट प्रयोगहरू गरिराख्नु भएको छ नि, त्यो प्रयोगहरूलाई अगाडि ल्याउने हो। नभए हजारवटा कुरा हेरेको, देखेको, सुनेको मनको इच्छा लागेको बारेमा भन्न हुँदैन। जस्तै मैले अहिले नेपालका कलाकार हिरोहरूमध्ये को को भन्दाखेरि ए फलानु ठिक बेठिक आदि इत्यादि भन्न हुँदैन, मैले थाहा छैन मलाई त्यो कलाकार हुनु कति गाह्रो छ, केले त्यहाँ इम्प्याक्ट पार्छ, केले मोटिभेट गर्छ अनि थाहा छैन। त्यस कारणले त्यो रियल हिरो जसले गरेको छ त्यो मान्छे हुनुपर्छ, अनि मात्रै अगाडि जान सक्छ। त्यस कारणले अहिले महाबीर पुन शिक्षा मन्त्री भइरहँदा पनि उहाँले नेपाललाई एक महिनाको अवधि हेर्दाखेरि नेपालको शिक्षा क्षेत्रमा लङ टर्म प्रभाव पार्ने कुरा हुनसक्छ जस्तो लाग्दैन। अहिले 9 र 10मा कम्प्युटर शिक्षा दिने अर्को सालबाट, तर 6 महिनापछि वैशाखमा बजेट आउँछ, अर्थले चाहिँ बजेटको सीमा काट्न सकिन्न भनिदियो, के गर्ने? त्यो कन्सेप्ट आज होइन नि त। विद्यालयमा आइसिटी भन्ने कन्सेप्ट त 15 वर्ष पहिला नेपालमा गइसक्यो। कम्प्युटर धेरै विद्यालयमा थन्केको छ, टिचर छैन होइन। कम्प्युटरको किताब चाहिँ जुन प्राइभेट स्कुलहरूले प्रयोग गरेका छन् त्यही किताब प्रयोग गरे पनि हुन्थ्यो नि, त्यहाँ विषयको रूपमा इन्ट्रोड्युस गरेको छैन। उहाँले कम्प्युटर अनिवार्य त्यो राख्ने भनेपछि नेपालको करिकुलम जम्मा 700 पूर्णाङ्क हो, कुन विषय झिक्ने त्यो निर्णय गर्नु पर्यो। त्यस कारणले यिनी निर्णयहरू गर्दाखेरि
नीतिगत रूपमा नै परिवर्तन आउनुपर्छ यो कुराहरू लागू गर्नका लागि चाहिँ।
अवश्य पाठ्यक्रम, जनशक्ति, साधन स्रोत, विद्यालयको अवस्था र भोलिको गन्तव्य, 5वटा कुरा सुनिश्चित एउटा खालको चाहिँ ब्ल्याक एन्ड व्हाइट नगरेर घोषणा गरिने कुरा त त्यतिकै हावादारी कुरा हुन्छ नि। जस्तै भन्ने हो भने कतिपय स्कुलहरूले बुक फ्री फ्राइडे भन्नुभयो। यो त बुक फ्री फ्राइडे भनेको त पाठ्यक्रम विकास केन्द्रले नेपालको शिक्षाको प्रणाली अनुसार शुक्रबारको 4वटा घन्टी गणना गरेर पाठ्यभार तोकेको छ। यदि बुक फ्री भन्यो, लाइफ स्किलका कुराहरू त गर्यो, तर त्यो लाइफ स्किललाई लोकल करिकुलम बनाएर लोकल करिकुलममा इन्डोर गरेर अनि उसले चाहिँ काउन्ट हुने गरी गऱ्यो भने त एकदम राम्रो भयो, गजब भयो, सिस्टममा छिर्यो, कार्यविधि बन्यो, नतिजा आउँछ, भोलि त्यो चाहिँ मूल्याङ्कन हुन्छ, गजब बन्यो।
प्रभावकारी हुन्छ त्यो।
तर चाहिँ कति बच्चालाई पढाइरहने, दिल्लीमा ह्याप्पी एजुकेसन भनेको छ, कहाँ के भनेको छ, फिनल्यान्डमा जाँचै लिँदैन, हाम्रो बच्चा एक दिन बुक फ्री, त्यो भन्ने हो भने नेपालको बाई ल त्यो कानुन लाग्ने कुरा हो,
इलिगल कुरा भयो त्यो।
इलिगल कुरा हो। पाठ्यक्रमको क्रेडिट our घटाइयो भन्ने कुराले त्यहाँ चाहिँ क्लेम गर्छ के। त्यस कारणले हामीले चाहिँ यदि अहिलेको शिक्षा मन्त्रीले त्यो चाहनुहुन्छ भने त्यो लेभलको अध्ययन गर्नुपर्छ, त्यो लेभलको डिसिसन गर्ने लेभलमा जानुपर्छ।
अब यो 5 महिनामा उहाँले गर्न सक्ने कुराहरू के हुन सक्छन् त?
मलाई के लाग्छ भने 5 महिनाको 1 महिनामा चाहिँ राम्रो छाप दिन सक्छ मान्छेले, तर चाहे कुनै पनि दलको मान्छे होस्, कुनै पनि पोस्टको कर्मचारी होस्, कुनै पनि क्षेत्रको चाहिँ मान्छे होस्, सबै नेपाली हो। राम्रो त सबैले चाहिएको छ नि, गर्न नसके पो होला, गर्न नपुगेको पो होला, होइन? त्यसैले उहाँले यदि चाहिँ साँच्चै त्यो एजुकेसनको भिजन, फ्रेमवर्क, त्यो मार्गचित्र, एउटा सुनौलो चित्र चाहिँ दिमागमा छ भने उहाँले गर्न के सक्नुहुन्छ भन्दाखेरि सबै पार्टी, पङ्क्ति, विद्यार्थी, शिक्षक सबै वर्गहरूलाई सर्वस्वीकार्य हुने एउटा दशौँ वर्षसम्म जान सक्ने एजुकेसनको फ्रेमवर्क तयार गर्नुपर्छ। त्यो अहिले नभए अहिले शिक्षकको तलब थप दिएर कोही गाउँपालिकालाई अस्ति भन्नुभयो अरे, यदि गाउँपालिकाले तलब प्रहरले तलब नदिएको भने टिचरलाई म कारवाही गर्छु भन्नुभयो अरे, होइन? यो तलब अनि कसैको सरुवा, कसैको बढुवा, कोही कहीँ बस्ने, कहिले के गर्ने, यिनी कुराहरू भनेको लोकप्रियताको कुरा हो।
यो मन्त्रीले ध्यान दिनुपर्ने कुरा विषयको होइन।
ध्यान दिनुपर्ने कुरै होइन, त्यो ध्यान दिनुपर्ने कुरै होइन। र मन्त्रीले मन्त्री भएको भोलिपल्ट त्यहाँ गएर चाहिँ बोल्नुपर्छ, गरिहाल्नुपर्छ भन्ने पनि कुरा होइन। नेपालको एजुकेसन बुझ्न धेरै कुरा छ। अहिले हामीले हेऱ्यौँ भने हामीले हेर्दाखेरि वर्ल्डको शक्तिशाली देशहरू भनेको अमेरिका, रसिया, बेलायत, यिनी भनेर चाहिँ ठुल्ठुलो देशहरूको नाम आउँछ। तर लर्निङ एचिभमेन्ट हेर्ने हो भने, म्याथ, साइन्स यस्तोको लर्निङ एचिभमेन्ट हेर्ने हो भने हाम्रै सिङ्गापुर, चाइनाको छेउको सानो मकाउ देश, साउथ कोरिया, इभन मलेसिया, अहिले हाम्रै एसियाको चाहिँ सामान्य भनिएका देशहरूको शिक्षाको लर्निङ एचिभमेन्ट धेरै राम्रो छ। त्यो पनि हामीले गरेको एसेसमेन्ट होइन, त्यो OECD भनेको एउटा वर्ल्डको रिनाउन्ड अर्गनाइजेसनले स्ट्यान्डर्डमा गरेको पिसा रेकर्ड अनुसार त्यो गरेको छन्। अनि नेपाल चाहिँ त्यहाँ जान त धेरै छिटो सक्छ, तर यो भनेको एजुकेसनमा नयाँ चाहिँ रोड म्याप चाहिन्छ, त्यो गर्नुपर्छ। नभए त्यसबाहेक सानोतिनो निर्णयहरू भनेको त्यो त सबै लोकप्रियता हो, त्यो लोकप्रियताले आज हुन्छ भोलि हुँदैन।
अहिलेको सम्म हामीले यो जुन एक महिनाको कार्य प्रगति अथवा कार्य विवरण उहाँको हेर्दाखेरि चाहिँ केही परिवर्तन हुन्छ भन्ने आश गर्न छोड्दा पनि हुन्छ भन्ने यहाँको बुझाइ अहिले
मेरो उहाँले जे जे गरिराख्नु भएको छ त्यो अरूले जे गरे त्यही गर्नुभएको छ।
सामान्य नै हो त्यो।
ल भिसी अब प्रधानमन्त्री नहुने, ल यो तलब देऊ, अनि यो किन रोकेको, ल 3 महिनामा गरेन म यस्तो कारवाही गर्छु, यो सबैले भन्ने भाषा त्यही त हो नि, केही पनि हुँदैन।
कारवाही गर्छु।
तर उहाँले भोलि कारवाही त एउटा टिचरलाई पनि गर्न सक्नुहुन्न, किन त्यो टिचरले किन गर्न सकेन त्यसको ऱ्यासनल त धेरै कुरा छ नि त भित्र, त्यो पुरा गरिदियो खोइ मन्त्रालयले, त्यो त गरेको छैन नि। अनि शिक्षक कतिजना हुने विद्यालयमा शिक्षक राख्ने पोलिसी के हुने त्यो निर्णय गरौँ न।
कतिजना शिक्षकले कति विद्यार्थीलाई पढाउने?
पढाउने विद्यार्थीको सङ्ख्या अनुसार शिक्षक दिने कि कक्षा अनुसार शिक्षक दिने कि, अनि धेरै भयो भने के अनुपातमा थप्ने, त्यो गरौँ न पहिला, त्यस्तो नीति बनाउँ न। अनि हामीलाई चाहिँ 36,000 स्कुल चाहिन्छ कि त्यति चाहिँदैन कि? अब हिजो बिहान पो गाउँठाउँमा बाटो थिएन, सहरीकरण थिएन, उत्पादनमा अलिक जोड पुगेको थिएन, एकदम परम्परागत गाउँहरू थिए, छरिएको बस्ती थियो, स्कुल चाहिएको थियो। अब त्यति स्कुल चाहिन्छ कि चाहिँदैन? चाहिँदैन भने कसरी ठुलो स्कुल बनाउने? अब त अलि टाढाको बच्चा गाडीबाट ल्याउन सकिन्छ, अलि उस्तै खालको ठाउँमा आवासीय स्कुल बनाउन सकिन्छ भने हामीलाई 20,000 स्कुल भयो भने हो कि? मेगा स्कुल कन्सेप्ट के गर्ने, बिग स्कुल कन्सेप्ट के गर्ने, त्यो खालको सोच चाहियो। नभए अहिले चाहिँ कोही आफ्नो भनसुन गरेको कसैको लोकप्रिय हुनुको लागि ए तलब रोकिया थियो, मन्त्रीले भनिदिनु भयो दियो, वाउ मन्त्री, त्यो देश बन्दैन, त्यसरी हुँदैन। त्यसरी हुने भएको भए त उहाँले आविष्कार केन्द्र सुरु गरेको त धेरै वर्ष भयो नि। त्यो आविष्कार केन्द्र त यदि राज्यले अपनत्व लिएको भए त्यो त राज्यको मेन स्ट्रिममा गएर धेरै आविष्कार केन्द्रहरू भइसक्ने बेला हो नि। अहिले नास्टले त चाहिँ ठुल्ठुलो इक्विपमेन्ट बनाइसक्ने बेला हो नि, तर त्यो त राज्यले ग्रहण गरेन नि। त्यस कारणले हामीले गर्ने भनेको पोलिसी र सिस्टमको काम गर्ने हो, त्यसपछि अनि त्यहाँ चाहिँ रिसोर्सिङ र म्यानेजमेन्ट कुरा गर्ने हो। यसरी हुँदैन। उहाँले नयाँ गरेको भनेको मैले सुनेको एकजना वा दुईजना काम गरेको मान्छेलाई भेट्नुभयो भन्ने सुनेको छु मैले, जुन कुरा योभन्दा पहिलेको कुनै पनि मन्त्रीहरूले गरेको थिएन। काम गरेको मान्छेलाई भेट्नु र उसको दूरदर्शिता लिनु त्यो ठुलो कुरा हो। त्यस कारणले कुनै पनि मन्त्रीको पहिलो महिना भनेको त देशको शिक्षाको मार्गचित्र बनाउनुमा जानुपर्छ, कुरा गरेर होइन, लोकप्रियता गरेर, फोटो खिचेर, दुई चारवटा आदेश दिएर, चेतावनी दिएर, अलिकति बजेट चाहिँ रिलिज गरिदिएर it doesn't make sense, त्यसले केही पनि अर्थ गर्दैन।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा केही भन्न चाहँदैन, ठिक छ, हजुरले बोलाउनु भयो यसको लागि धन्यवाद। तर हामी निराशावादी हुनु हुँदैन। अब जेनजी पनि एकजना एउटा यङहरूको मुभमेन्ट चलेको छ। हिजो बाई मिस्टेक जे भए पनि अवश्य पनि विभिन्न खालको प्रतिस्पर्धा हुँदा हुँदा राइट ट्र्याक होला नै। नेपालमा पनि कुनै त्यस्तो खालको लिडर जन्मिनु होला। त्यसकारण त्यसो भयो भने अवश्य पनि सुशासन होला, विकास होला, शिक्षा पनि राम्रो होला भन्ने हामी आशावादी हुनुपर्छ। तर म एउटै कुरा के भन्छु भने अहिले शिक्षामा जे जति मुभमेन्ट र जे जति अर्ती उपदेशहरू दिने आदि कुराहरू भइरहेको छ, त्यो मान्छेहरू यदि उत्पादनमा बेस गरेर काम गर्न जाने हो भने म शिक्षामा केही गरेको मान्छे, म चाहिँ शिक्षाविद अथवा विज्ञ हुँ आदि केही भन्ने मान्छेले एउटा स्कुल बनाइदियो भने देशमा हजारवटा स्कुल बन्छन्, हजारवटा स्कुलबाट लाखवटा चाहिँ विद्यार्थी चाहिँ तयार हुन्छ। त्यो लाखौँबाट 10,000 विद्यार्थी राम्रो बनिदियो भने देश त 10 वर्षमा कहाँ पुग्छ कहाँ पुग्छ। त्यस कारण गफ गर्ने होइन कि हरेक मैयु भन्ने मान्छेले, जस्तै उदाहरणको लागि यदि काठमाडौँ महानगरले यहाँ त थुप्रै पैसा फ्रिज हुन्छ नि त, यो महानगरले काठमाडौँको सामुदायिक विद्यालयहरूमा 11-12 ब्याचलर्स निःशुल्क गरेर हाइली म्यानेजमेन्ट गरिदिने हो भने यहाँको प्राइभेट कलेजहरू भोलि बन्द हुन्छ, भोलि बन्द हुन्छ भन्ने प्राइभेट कलेज दोष दिने, तर सरकारी कलेजहरू पनि फी त उठाइरहेकै छ, छैन र? शुल्क त लिइरहेकै छ, तर संविधानमा त फ्री भनेको छ। अनि यस्तो द्वैत कुरा गरेर हुन्छ त्यो। ल यो वर्षबाट हाम्रो यो यति सबै यति 20-22 र कति छ मावि चलेको सबै फ्री, कति बच्चा आउन चाहन्छ हो 10,000 बच्चा एउटा स्कुलमा राख्न सक्छौँ, त्यो आँट गरोस् न राज्यले। आफू चाहिँ प्राइभेटले गरेको काम गर्ने अनि न्यु पनि प्राइभेटसँग खोज्ने, त्यो त भएन नि त। त्यस कारणले चाहिँ यसरी गऱ्यो भने नेपाल
यावत कुरामा ध्यान दियो भने चाहिँ नेपालको शिक्षामा सकारात्मक परिवर्तन हुन्छ भन्ने आशा गर्न सकिन्छ।
एक वर्षमा हामीले नेपालको शिक्षालाई चाहिँ विश्वको ध्यान आकर्षण गर्ने बनाउन सकिन्छ। हस्,
महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, मलाई पनि बोलाउनु भयो त्यसको लागि।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा यो कुराकानी सँगसँगै कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।